मिथुन राशीका लागि राहु केतुको राशी परिवर्तन 2082 18 वर्षपछि भाग्यमा प्रवेश के होला त? विक्रम सम्वत 2082 साल जेठ 4 गतेका दिन दुई महत्त्वपूर्ण ग्रह राहु र केतुले राशि परिवर्तन गरेका छन्। राहु केतु एउटा राशिमा 18 महिना रहने भएकाले यो राशि परिवर्तनको असर प्रभाव पनि 18 महिनासम्म रहन्छ, यानि कि 1.5 वर्षसम्म रहन्छ। इस्वी सम्वतको सन् 2025 मे 18 तारिकका दिन राहु शनिबाट निस्केर कुम्भ राशिमा प्रवेश गरेका छन् भने कन्याबाट केतु निस्केर सिंह राशिमा प्रवेश गरेका छन्। यसको प्रभाव, यसको परिणाम मिथुन राशिमा के कस्तो पर्छ त, कति शुभ कति अशुभ म बताउन आइपुगेको छु आज। स्वीकार्नुहोस्। राधे राधे, हरे कृष्ण, राधे राधे। लामो समयको अन्तरालपछि यो जुन राहु केतुको राशि परिवर्तन भएको छ नि मेरो प्रिय महोदय, यो मिथुन राशिमा राहु केतुको यो संयोग 18 वर्षपछिको संयोग हो त्यसो त, किनकि राशि 12वटा हुन्छन्, एउटा राशिबाट निस्केर पुनः सबै राशिमा गोचर सकेर त्यही राशिमा आइपुग्दाखेरि 18 वर्ष त पुरा भइहाल्छ हैन। 18 महिना एउटा राशिमा बस्ने अनि राशि 12 भएपछि त त्यही भएर हिसाब हैन। त्यसैले पनि राहु केतुको यो राशि परिवर्तन अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अर्को कुरा, कुण्डलीमा राहु केतुको भूमिका एकदमै महत्त्वपूर्ण रहन्छ। दशम स्थानबाट निस्केर नवम स्थानमा राहुको गोचर भएको छ। अब जेठ 1 गते बृहस्पति एक वर्षका लागि राशि परिवर्तन भयो, शनिले अलिकति अगाडि राशि परिवर्तन गरेका छन्। यो वर्ष त यो ग्रह गोचरका हिसाबले बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय, ग्रह गोचरका हिसाबले असाध्यै महत्त्वपूर्ण मानिन्छ। र अब यो 1.5 वर्षका लागि राहु र केतुको राशि परिवर्तनले तपाईको जीवनमा कस्तो परिवर्तनको संकेत गर्दछ त? राहु दशम स्थानबाट हैन, दशम भावबाट निस्केर नवममा प्रवेश गरेका छन् भने केतु चतुर्थबाट निस्केर तृतीयमा प्रवेश गरेका छन् र 1.5 वर्ष यानि कि 18 महिना रहनेछन् यही नै राहु केतु दुवै। यसको फल के प्राप्त हुन्छ? अबको 18 महिना तपाईको लागि के हुन्छ त? पहिला राहु केतु के हुन्, राहु केतु के हुन् त्यो जानौँ, त्यसपछि बाँकी कुरा गरौँ है। राहु केतु भनेका छाया ग्रह हुन्, यिनको खास कुनै अस्तित्व छैन, तर कूटनीति हो, राजनीति हो, रणनीति हो राहु केतु। चतुर हो, चलाख हो राहु केतु। यो अहिलेको टेक्नोलोजी, टेक्निकल पनि राहु केतु नै हो। अहिलेको प्रविधि जुन छ नि टेक्नोलोजी, यो पनि राहु केतु हो। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईँको मन कता कता भौतारिरहेको छ। हार्ड वर्क होइन, राहु सफ्ट वर्क, स्मार्ट वर्क हो राहु। त्यो पनि एकदम सर्टकट के, सडनली राहुले दिने फल पनि यस्तै हुन्छ, एकदम छिट्टो, अपत्यारिलो, आकस्मिक रूपमा, बिल्कुलै के सजिलै थाहै नपाई घटना घट्ने कि त्यस्तो स्थिति राहुले बनाउँछ। जे होइन त्यो हो र जे हो त्यो होइन। राहु स्याडो प्लानेट हो नि, छाया ग्रह। नसोचेको हुने, सोचेको नहुने पनि राहुकै कारणले हो हाम्रो जीवनमा। आउनुहोस्, अबको 1.5 वर्ष तपाईलाई यी दुई ग्रहको परिवर्तनको प्रभाव कस्तो रहन्छ कुरा गरौँ। नवम स्थानमा राहु भनेपछि कुण्डलीको नवम स्थान के हुन्छ? के हुन्छ कुण्डलीको नवम स्थान? नवम स्थान हुन्छ भाग्यको। अब भाग्यमा राहु नवम स्थान कुण्डलीको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पिताको स्थान पनि हुन्छ नवम स्थान, धर्मको स्थान पनि हुन्छ नवम स्थान, उच्च शिक्षाको स्थान पनि मानिन्छ नवम, र त्यही गएर बसेका छन् राहु। 18 वर्षपछि तपाईको भाग्य स्थानमा आउनु तपाईको जीवनमा एक प्रकारले त उथलपुथल नै हुने कुराको संकेत गर्दछ। मनमा अनेक कुराहरू खेल्ने, अनेक अनेक तर्क वितर्कहरू मनमा चल्ने, म यो गर्छु त्यो गर्छु, यसो गर्छु उसो गर्छु होइन। फेरि राहु नवम स्थानमा आउनुलाई पितृदोषको निर्माण पनि मानिन्छ। यहाँनिर पिताको स्थान पनि त हो नि नवम। त्यसैले तपाईको भाग्यमा रोकावट आउन सक्छ अबको 18 महिना। अलिकति सावधानी, अलिकति होसियारी चाहिँ तपाईले अपनाउनै पर्छ। तपाई अबको यो समयमा जे पनि काम एकदम छिटो छिटो गर्न खोज्नुहुनेछ है, बिना योजना बिना प्लान तपाई हतार हतारमा काम गर्न सक्नुहुनेछ। अभिभावकको सल्लाह बिना तपाईले जे काम गर्नुहुन्छ नि, घर परिवारको राय सल्लाह नलिकन तपाई जे काम गर्नुहुन्छ त्यो कामबाट तपाईलाई पक्कै पनि अबको 1.5 वर्ष घाटा नोक्सान बेहोर्नु पर्ने हुनसक्छ। यो कुरामा तपाईले पहिलो ध्यान दिनुपर्ने देखिन्छ। तपाईको काममा रोकावट त्यति बेला कम हुन्छ जति बेला तपाई सोचेर सम्झेर आफूभन्दा बडे बुजुर्गको राय सल्लाह लिएर त्यसबारेमा अध्ययन अनुसन्धान गरेर तपाई काम गर्नुहुन्छ। जति तपाई स्थिर भएर डिसिप्लिनमा रहेर स्टेबल तरिकाले नआत्तिएर काम गर्नुहुन्छ, अबको 18 महिना तपाईलाई त्यति नै राम्रो हुन्छ। यो कुरामा विचार गर्नुपर्ने हुन्छ। यो कुरामा तपाईले ध्यान दिनुहोला। कुनै पनि महत्त्वपूर्ण काममा जानु छ तपाई, मान्नुहोस् हैन, काममा जानु छ, तपाईँ हतार हतार गर्न थाल्नुभयो, तपाईँको बाणीमा कन्ट्रोल हुन्न, खै यो त्यो होइन मेरो यो सामान यहीँ थियो, तिमीहरूले कहाँ लगेर फाल्यौ, होइन भर्खरै मैले यहीँ राखेको थिएँ, घरमा हुन्छ नि आफ्नो परिवारसँग, तपाईँ त्यहीँबाट बाणीमा कन्ट्रोल राख्न छोडिदिनु भयो। अब रिसाउन थाल्नुभयो, झर्किन थाल्नुभयो, मलाई कति हतार छ, तिमीहरू मेरो सामान सही ठाउँमा राखिदिँदैनौ भनेर तपाईँ कराउन थाल्नुभयो घर परिवारसँग, आफ्नो परिवारका सदस्यसँग। निश्चित रूपमा त्यो दिनको काम तपाईँको बन्दै बन्दैन, लेखेर राख्नुभयो हुन्छ। राहुले त्यो दिनको काम बिगारिदिन्छ। यो कुरामा तपाईँले ध्यान दिनुहोला। यसका साथै तपाईँ राहु एसेप्ट टु चन्द्रमा, तपाईँ नयाँ नयाँ कुरा दिमागमा चाहिँ नयाँ कुराहरू तपाईँ ल्याउन थाल्नुहुनेछ, नयाँ कुरामा दिमाग खियाउन थाल्नुहुनेछ, हतार पतार तपाईँको बढी हुन सक्छ हैन। यसमा चाहिँ तपाईँले एकदमै ध्यान पुर्याउनु पर्ला। कुनै पनि काममा भने हतार नगर्नुहोला, यसरी भने पनि उसरी भने पनि तपाईँ हतार नगर्नुहोस् भन्न खोज्ने नै उद्देश्य हो मेरो। हरेक चिजमा स्टेबल रहेर, शान्त रहेर, स्थिर रहेर गर्नु पर्यो हैन। अब त्यो गर्न सक्नु भएन भने तपाईँले आफ्नो यो 1.5 वर्षको समयमा भारी नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। यो कुरामा तपाईँले एकदमै सावधान रहनुहोला। त्यस्तै तपाईँको लभ रिलेसनमा अविवाहित हुनुहुन्छ र प्रेममा हुनुहुन्छ भने तपाईँको सम्बन्धमा अलिकति शङ्का उपशङ्का एकदम बढेर जान सक्छ। कहीँ न कहीँ भ्रम फिल तपाईँलाई भइरहने कि जे होइन त्यो हो जस्तो तपाईँलाई लाग्ने कि तपाईँको प्रेमी प्रेमिका ढिला आयो, किन ढिला, पक्कै पनि यसको अर्कोसँग अफेयर छ क्यारे, कसलाई भेटेर आयो, को मान्छेसँग यसको अफेयर छ, त्यसरी नकारात्मक सोच, शङ्का उपशङ्का बढेर जान सक्छ, जसले तपाईँको लभ रिलेसन तपाईँकै कारणले बिग्रन सक्छ। त्यसैले विचार पुर्याउनु होला। नयाँ कुरामा जोइन हुनु, धर्म आध्यात्मका कुरा गर्नु हैन, मान्छेहरूसँग कुनै विवाद हैन, तपाईँको सामाजिकतासँग धर्मसँग रिलेटेड कुरामा वाद विवाद बहस पनि हुनसक्छ तपाईँको यो अबको 1.5 वर्षको समयमा है। मैले राहु केतुले कस्तो फल दिन्छ त तपाईँलाई अबको 1.5 वर्षमा कुरा गर्दैछु। राहु र केतुभन्दा बाहिरको कुरा गरिएको छैन है। नवम स्थान लामो दूरीको यात्रा पनि हो, त्यसैले तपाईँको कुनै यात्रा आदि पनि हुनसक्छ यो अबको 18 महिनाभित्र। विदेश होइन नि, फेरि 12औं घर हुन्छ विदेशको, देशभित्र कुनै प्रसिद्ध स्थान आदिको यात्रा भ्रमणको अवसर तपाईलाई मिल्न सक्छ अथवा त्योसँग रिलेटेड अध्ययन रिसर्च आदि हुनसक्छ। यदि तपाईँ विवाहित र अभिभावक हुनुहुन्छ भने तपाईँ सन्तानलाई लिएर अथवा आफ्ना सन्तानलाई नयाँ नयाँ कुरा सिकाउन तपाईँको प्रयास कोसिस रहनेछ। कुनै नयाँ तरिकाले तपाईँले आफ्नो सन्तानलाई सम्झाउन सिकाउन सुरु गर्न सक्नुहुनेछ हैन। यो कुरा भयो। अब राहु केतु फेरि तृतीयमा आएको छ, तृतीय स्थानमा केतु 1.5 वर्ष रहन्छन् भनेपछि कुनै टेक्निकल काममा संलग्न हुनुहुन्छ भने तपाईँलाई एकदमै ग्रोथ हुन्छ। तपाईँले अबको 1.5 वर्षमा गर्ने काम विशेष गरी टेक्निकल टेक्नोलोजीसँग जोडिएका कामहरू गर्नुभयो भने राम्रो हुन्छ। केतुले तपाईँ कुनै ट्रान्सपोर्टेसनको काम गर्नुभयो भने पनि तपाईँले आफ्नो काम सजिलै ग्रोथ गर्न सक्नुहुनेछ। यात्रासँग रिलेटेड मार्केटिङको काम, ट्राभलिङको काम, आयात निर्यातको काम, कुनै टेक्निकल काममा हुनुहुन्छ भने यी काममा तपाईँले राम्रो प्रगति उन्नति गर्न सक्नुहुनेछ। अबको 18 महिनाभित्र निश्चित तपाईँको जीवनमा परिवर्तन जरुर हुनेछ। चाहे तपाईँ अनलाइनमा काम गर्नुहोस्, चाहे फेसबुकमा काम गर्नुहोस्, चाहे युट्युबमा काम गर्नुहोस्, अहिलेको डिजिटल मिडियामा तपाईँ जे काम गर्नुहुन्छ भनेदेखि पनि तपाईँलाई यो प्लेटफर्मबाट आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुनेछ र आफ्नो काममा पनि धेरै प्रकारको परिवर्तन र त्यसबाट सफलता हात पार्न सक्ने प्रबल सम्भावनाको योग पनि अबको 18 महिनाभित्र देखाएको छ। अब यानि कि तपाईँको बारेमा फेरि अर्को कुरा, एकदम महत्त्वपूर्ण कुरा, तपाईँको बारेमा कसैले कुनै टीका टिप्पणी गर्यो मान्नुहोस् हैन, अब तर तपाईँले त्यसलाई ए के भनिस् भन्न थाल्नुभयो हैन, तपाईँ आफ्नो कामसँग मात्रै रिलेटेड रहेर काम गर्नुपर्छ है, तैँले मलाई यस्तो कुरा गर्ने भन्न थाल्नुभयो भने चाहिँ बिग्रन सक्छ है। ध्यान दिनुभएको छैन मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुरा छ यो, जानिराख्नुपर्छ। राहु केतुले दुःख दियो भने बहुत नराम्रो दुःख दिन्छ हैन। पितासँग रिलेटेड कुनै पनि विवाद बहस हुनसक्छ यसैमा, यो कुरामा ध्यान दिनुहोला। कसैले तपाईँको बारेमा अनावश्यक टीका टिप्पणी गर्यो भने तँलाई जान्नु किन पर्यो भन्न नलाग्नु होला है, त्यतातिर तपाईँले ध्यानै नदिनु होला। आफ्नो पितासँग कुनै पनि प्रकारले अनबन नहोस्, कुनै पनि विवाद बहस नहोस् भन्नेमा तपाईँ सतर्क रहनुहोला। त्यसै अथवा कसैले कुटुम्ब आफन्तमै तपाईँको कसैले कुरा काट्यो अथवा कसैले पितासँग रिलेटेड कुरा काट्यो अथवा पिताजी स्वयंसँग विवाद कुनै कुराले भयो भने यो तपाईँलाई राम्रो हुँदैन। यस्ता विषयमा तपाईँ कहीँ पनि कुनै पनि प्रकारको विवाद बहसमा नफस्नुहोला, सरिक नहुनुहोला। र अर्को कुरा, हतार कुनै पनि कुरामा नगर्नुहोला। फेरि पनि मैले यो कुरा दोहोऱ्याएँ, डिसिप्लिनमा रहेर, स्थिर रहेर, शान्तपूर्वक आफ्नो काममा फोकस भएर लाग्नुहोला, तब मात्र तपाईँ राहु तपाईँको पक्षमा रहनेछ, राहुले शुभ फल दिनेछ, केतुले पनि तपाईँलाई शुभ फल दिनेछ। तपाईँले अबको 18 महिना के के काम नभुल्नुहोस् भने पंक्षीलाई दाना खुवाउन नभुल्नुहोला। कम्तीमा पनि हप्तामा एकपटक अनिवार्य रूपमा पंक्षीलाई दाना दाना हाल्नुहोस्, दाना खुवाउनुहोस्। कुकुरलाई, भुसिया कुकुरलाई भोजन गराउनुहोस्। दैनिक हनुमान चालिसा पाठ गर्नुहोस्। नियमित गायत्री मन्त्रको जप गर्नुहोस्। साढे साती अढैया केही छैन तपाईँलाई, उदाउँदै गरेको सूर्यलाई रेगुलर जल चढाउनुहोला। बस भिडियो सकियो। कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अहिले बिदा चाहन्छु। जय होस्।